दिदी पनि बरूवा काट्न हैन, चैत महिनाको हिउँ त खानु पर्यो। यस्तै छ चैत महिनाको हिउँ, चान्चुने कहाँ हो र? आँखा भएर नि नहुने रहेछ मान्छेले, आँखा नि हेर्न सजिलो हुन्छ। यी त्यस्तो हुने क्या आँखा भयो भने त। देख्न सक्नुहुन्छ गाइस, गुराँस बगैँचाभित्रको गुराँसको रुख तल तल फङ्गे डाँडामा यति छ हिउँ। ल कस्तो खतरा छौँ हामी।
साँच्चीकै।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू। आज चाहिँ दोस्रो दिन मेरो चाहिँ बरूवा काट्न जाने। अहिले चाहिँ यस्तो घाम लगाएर सब लुगा फालिदिउँ जस्तो भयो। अहिले फेरि यस्तो हिउँ पर्छ, ल देख्न सक्नुहुन्छ हेर्नु त हिउँ चैत महिनामा है। फेरि यहाँ आउँदैछन्। आज दिदी पनि बरूवा काट्न होइन? हाम्रो रैमा दिदीको लाउरिन छोरी क्या, कहाँ हराउने दिदीहरू त कन्टिन्यू हो नि फेरि सधैँ सधैँ। यता हेर्नुहोस् त, तपाईँहरू श्रम संस्कृति पार्टी हो। कति बेला लाग्यो के हो? सासु र माइली आमा त यतै छ मेलो भन्ने कुरा भयो होला। आज बरूवा काट्न कता?
अब ठुङ्गे पातातिर।
ठुङ्गे पाता त भन्ने मान्छे चाहिँ पत्ती मुनतिर
गल्छिन।
गल्छिना मान्छे त काट्दै काट्दै जाने। अहिले पानी आउन सक्छ क्या साथीहरू, त्यही भएर काट्दै काट्दै जाने, भर छैन मौसमको। समारे चाहिँ हो। बादल लागिसकेको छ हिमालमा त। ए चैतमा हिउँ रहेछ यहाँ पनि, अलिअलि त झरे रहेछ नि हिजो त, कहाँ नझर्ने। अनि अहिले यस्तो ठाउँमा छ गाई चाहिँ आज बजार बरूवा काट्दै। माथि माथि त झन् धेरै हुन्छ। यो गुराँस बगैँचाको वरिपरि काट्न लाग्यो। सँगै त कहाँ छन् कहाँ छन्, अन्त म त एक्लै छु। आज त छुट्टा छुट्टै हुनुभयो खाजा खै त। भात खाने बेला भयो, त्यो एउटा अलिअलि भोक त लाग्यो क्या, खा जस्तो गरेर जाने। अब चैत महिनाको हिउँ त खानु पर्यो। कति वर्ष चाख्नुभयो हिउँ? हामी आज गुराँस बगैँचाभित्रभित्र हिउँ अनि माथि छ लाली गुराँस। कायम पारा आज त नि मैले त्यस्तै काटेको। यहाँ यस्तो गुराँस छ फेरि। जति ठुलो भाँचे पनि यस्तो पनि
ल त्यस्तो आयो नि।
हामीले नजानेर हो कि त्यो बरूवा नआएको कि के हो थाहा नबुझेको कुरा का। हिउँ यस्तै छ चैत महिनाको हिउँ, चान्चुने कहाँ हो र?
कति।
लडेर कान्नुहोस् त त्यसलाई। आँखा भएर नि नहुने रहेछ मान्छेले, आँखा नि हेर्न सजिलो हुन्छ। यी त्यस्तो हुने क्या आँखा भयो भने त। उता फेरि गुराँस बगैँचा देख्न सक्नुहुन्छ गाइस, गुराँस बगैँचाभित्रको गुराँसको रुख तल तल यस्तो छ होइन, पुरै माथि आऊ हिउँ छ, तल आउनुहुन्छ अरे काहिला बोरा च्यापेर। जति माथि आऊ हिउँ छ यस्तो। फुङ्गे डाँडामा यति छ हिउँ। ल सानो भारी बोकेर बस्नु भएको दिदी। भारी त गजबै रहेछ नि। यता रैमा दिदीले कारेको कारे हुनुहुन्छ। आया के अरे फोङ्गे आएको फोङ्गे। अनि यहाँ गोलाती बरुवा थुते हाम चिप्लो भएर लत लत लुत्तिन्छ। कसै आउनु नपरे। आइ त हाल्यो, अब अलिअलि भात चाहिँ पुऱ्याउने होला।
युमा मिन मिन पार्छौ तिमी त। कतेरो भारीको गतिमा कि पनि चमचम गरेर नर्माली झिर्ला।
ल्याउनु भयो।
आफ्नै संसार भयो मम्मी। बस गर, बस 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 मम्मी बस।
ए
ठुलो भारी है,
कन्नामै हराएको भारी।
म आफै अडिन सकेँ।
लु त भन्दाखेरि
साँच्चीकै।
भएन भयो। आज हालत खराब छ। के अरे जुत्ता लानु भएको रहेछ, त्यही भएर म त आउनु त सकिनँ भन्नुहुन्थ्यो अरे।
तान तान भन्ने।
धान आमा छोरी कसरी भएको रे या दिदीलाई पो लगाइदिए।
आएदेखि
आयो बाबे, ठुलो रहेछ यहाँ त। ल
तान त झर्किँदैछ बल।
होइन
आउनु परेन अनि
हत्तेरिका,
ल ठुलो भेट्टाउनु भएको रहेछ।
यो आउँदैन होला,
होइन होइन, खै
खुब ठुलो आयो जस्तो।
यस्तो कहाँ आयो?
यस्तो आउँदै आएन त आजको त। अस्ति 2000को स्वेटर गयो, आज फेरि के जान्छ है दिदीको?
जान्छ है आउन यस्तो पनि
यस्तो हुन्छ क्या।
नधुइदे यो फाल्दे भन्नुभएको थियो।
यो पनि फाल्नु। ल अब जाम।
ए नआए जस्तो लाग्यो त नि मलाई।
त यो आइनाका बरुवा त
पानी त छोडेको छैन।
अँ
यस्तो पनि
वरिपरि फेरि हिउँ छ र सेतै।
खै लो बिजेत गरी भन्नु
भयो भयो
होइन नआएरै हो क्या। लाग्यो पत्तीबाट अगाएर सुती चन्करे सुताउ सुताउ गयौँ हामी त। रैमा दिदी होइन मान्छे होला कि मिसिन होला? अँ भारी त त्यत्रो। पत्तीमा गएर काटेर बाटो लगायौँ। मेरो फेरि ठ्याक्कै बरुवाकै घेरा बर्री बनाएको करे गुरुमाउले लोएर। यहाँ त गुन छ अरे भाइ, कस्तो राम्रो र। ओइ बडा के चराको होला, दुईवटा अन्डा पारे। यस्तो भुइँमा नि खाजा खाजा खाएर सुरु गर्ने। घाम लाग्यो अम्बासी।
छिटो गर्ने।
ल है
लोटेको रे मजा बस्दै जाने।
लोतेर बसेको क्या जुन दिदी त। उता फर्किने त उता होइन, कन्ना त बर्बाद।
ल खाजा।
आज पनि पानी पर्यो साथीहरू। अब भारी पुग्न लागेको रे, अब पानी पर्यो त पर्यो त पर्यो, के गर्ने।
वा लोकसरको भारी त
पानी त माथि माथि गएको छ त्यसो तिमी हुन्छ।
उधारमा आग फुक्न लाग्छन् करे, धन्न बेलैमा आइछ भयो। खै त मेरो भारी पानी परेको रे
टोकरो पर्दैछ मामा चाहिँ झन् त्यो
उधारमा। हाम्रो त लाइटर पनि नै कस्तो के भयो भयो। सबभन्दा जाडो कसलाई भारै छ भन्दा
मलाई
हजुर यो मोजा कसले सुक्ला। यो भारी ठाउँमा यो भारी अचम्मै लाख लाउनु देखियो अरे के हो अरे, हाम्रो भारी त जुडे।
लक्छ र कि जस्तो लाग्यो यहाँ सुरालले अघि बिहान हो।
बिहान सुकाल्ने त म त चारतिर गाई होला।
यहाँ त होइन त त्यो त
होइन।
अन्त खाजा बिना गएको यिनी, खाजा बिना म बोर्री बिना के भयो आज यस्तो। च्याउ भेट्टान भएको रहेछ
बौदा के भन्ने खै लखने हो।
लखन्ने हो के को
कमल छ
लोक सरले च्याउ भेट्टान भएको रहेछ। पानी आएको आइछ पलाउनु होला कहाँ न। उही के च्याउ र यो
कति कमल त छ के हो रे,
लखन्ने हो के हो?
कति कमल छ के को मम्मी च्याउ हेर्न भोलिदेखि च्याउ गर्न हिँड्न।
छिप्पिन ला रहेछ।
यी कतिवटा
दिदी के गरेको? भारी पुगेपछि आएको पानी अब जाने पो के गरेर है। ल पानी त आउट हो।
हिजो अस्ति त यहाँ त हिउँ त कत्रो त आइथ्यो भयो।
दाउरा नि पोच्यो।
दाउरी त दुईचोटि काटेछ
ल कन्ना हराउला छ है भारी।
भिडियो खालि मेरो इज्जत गरिदिन्छ नि, यस्तो गरौँ म यहाँ भन्ने। अन्त यहाँ भन्दा सकिन्न।
छोटो भयो दिदीलाई नामले त टुप्पी आइपुग्यो।
झोला।
राम्रो छ।
फुपूको त ठुलो है भाइ।
अलिअलि बानी भएर
बादली माइली हान्के।
आउँछ त बेलैमा उपल नाङ्गे आइयो। भिर भिर भारी पछि पछि हिँडेको छ। हेर्नु
म मात्र रहेछ आज।
मौसमको के भर हुन्छ र, यस्तै के अरे बिहान घाम लाग्छ, बेलुका पानी आउँछ। अब कहिले यस्तै हुन्छ, कहिले के अरे घाम लागिराख्न पनि सक्छ होइन। गर्व र स्वर्गको भर हुन्न रे। अनि त्यसपछि अब सिजन त हो त हो, अनि साथ दिन नि पर्यो होइन। सकेको चाहिँ ल्याइया होइन, योपालि चाहिँ खुर्काउनु पर्दैन। त्यो चाहिँ एउटा अलिक राहतको विषय हो हाम्रो लागि, किन भन्दाखेरि फुर्काउन झन् झेउ हुन्छ होइन। अनि ल्याइ चाहिँ राखेको छ। बिहान बिहान घामले पनि सुक्छ साथीहरू, केही फरक पर्दैन। पहिला पहिला 2-3 दिनसम्म प्लास्टिकले ढोकेर राख्थ्यौँ, अनि त्यहाँबाट बल्ल के अरे खुर्काएर अनि सुकाउँथ्यौँ होइन। खासै बिग्रेको चाहिँ छैन है, किन भन्दा हामीले बोरा काटे काटे छौँ नि त। गाली नगर बुढा, गाली नगर। पैसा सजिलोमा हुने भए त सबै मान्छे धनी हुन्थ्यो होला नि, पैसा यस्तै अप्ठ्यारैमा हुन्छ। उज्यालैमा छुट्टी नै छ आज त।
लु एक घन्टा लाग्छ यहाँ। अनि उतै जान्छ दाता।
आएर यहाँ चुलीले खुरुम चलाउनु भएको रहेछ। ल छ त छोरा।
यसरी कान्छीलाई यसरी भेरेर अट्कने यसरी।
ए नाच्यो नाच्यो नाच्यो। अझ कराउने भाइ।
ल यति नै हो गाइज, हामी चाहिँ घर आइसक्यौँ होइन। काम पराइ परै छ हो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला है त।